सबैलाई जय मसीह, नमस्कार छ। हामी पवित्र बाइबल धर्मशास्त्रको नयाँ करारबाट हेर्दै आइराखेका छौँ झुटो शिक्षाको बारेमा। किसिम किसिमका झुटा शिक्षाहरू अन्तिम दिनहरूमा आउनेछन् भनेर प्रभु येशू ख्रीष्ट आफैले नै चेलाहरूलाई सतर्क बनाउनु भएको, होसियार रह भनेर भन्नुभएको कुरा हामी पाउँदछौँ। यो कुरा मैले बार बार पढ्दै तपाईँलाई सुनाउँदै आएको छु। आज पनि म पढ्न चाहन्छु, तपाईँ हामी होसियार रहौँ। यो हो मत्ती रचित सुसमाचार 24 अध्याय, त्यसको म 4 पददेखि लिएर 14 पदसम्मको पदहरू पढ्दैछु। बार बार पढ्दैछु, तपाईँ याद गर्नुहोस् है। यहाँ यसरी लेखेको छ, तब येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो चेलाहरूलाई, होसियार रहो, कसैले तिमीलाई भ्रममा नपारोस्, कसैले तिमीलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। नघबराऊ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीलाई घृणा गर्नेछन्। तब धेरैजना भट्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। आमेन। प्रभु येशू ख्रीष्टले अन्तिम दिनहरूमा झुटा शिक्षाहरू, झुटा अगमवक्ताहरू, किसिम किसिमको शिक्षा दिने मानिसहरू, बहकाउनेहरू, दुष्टहरू आउनेछन् है। तिमीहरू एकदम होसियार भएर बस भनेर यहाँ प्रभु येशू ख्रीष्टले सिकाउँदै हुनुहुन्छ। यहाँ भन्छ, होसियार रहो, भ्रममा नपरोस्, नपर, म नै ख्रीष्ट हुँ भनेर धेरैजना आउनेछन्। धेरैजना, ए म नै ख्रीष्ट, उनीहरू नै ख्रीष्ट, ख्रीष्टले गर्न सकेन मैले गर्न आएको, यस्तो खालको मानिसहरू संसारमा आइराखेका छन्। अब संसारमा लडाइँ हुन्छ, झगडा हुन्छ, हैन? अनि हामीलाई एकदमै विचलित, हाम्रो मन विचलित हुन्छ, हामी के गरौँ कसो गरौँ हुन्छ, मन घबराउँछ। तर प्रभुले भन्नु, नघबराऊ, यस्तै हुनै आवश्यक छ, तर यो अन्त्य चाहिँ होइन है। तिमीहरू एकदम होसियार भएर बस, यो चाहिँ सुरुवात हो। अब अन्त्यको सुरुवात हुँदैछ, प्रभुको आगमन नजिकै छ, उहाँको दोस्रो आगमन चाहिँ नजिक छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यो बुझाइ तिमीहरूले बुझ, म आउँदैछु भन्ने कुरा बुझ। अनिकाल हुन्छ, भूकम्प आउँछ, यो चाहिँ प्रसव वेदना, बच्चा पाउनुभन्दा अगाडि एउटा स्त्री कसरी छटपटाइन्छ, त्यो एउटा वेदनाको समय हो है। अब नजिक छ है समय, यो कुरा चाहिँ याद गर भनेर प्रभुले भन्नुभयो। मानिसले के गर्छन्? सङ्कष्टको लागि विश्वासीहरूलाई सुम्पिदिनेछन्, दुःख दिनेछन्, पिट्नेछन्, होइन, मार्नेछन्। अनि सबैको खातिर सबै जातिहरू, येशू ख्रीष्टको खातिर सबै जातिहरू मिलेर घृणा गर्नेछन्। अचम्म लाग्छ, सारा संसारमा दुष्टहरू कति छन् तर के गर्दैन, तर सत्य बोल्ने, नैतिक जीवन जिउनुपर्छ, असल गर्नुपर्छ भन्नेहरूलाई नै सारा संसार मिलेर घृणा गर्नेछन् रे। त्यति बेला धेरैजना भड्केर जानेछन्, ठेस पनि खानेछन् र एउटाले अर्कोलाई विश्वासघात गर्छन्। विश्वासघात गरेर आफ्नो फाइदाको लागि मार्नलाई सुम्पी पनि दिनेछ, घृणा पनि गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। म सहायता गर्छु, म हुँ, यस्तो खालको मानिसहरू आउनेछन्। अनि दुष्टता बढेको कारणले गर्दा के हुन्छ अरे? एक आपसमा विश्वास हुँदैन, प्रेम सेलाएर जान्छ, माया गर्ने सक्दैन, को हो को, के हो के हो, होइन? त्यस्तो समय परिस्थितिहरू आउँछ। तर पनि वचनअनुसार आखिर दिनसम्म स्थिर रहने व्यक्ति चाहिँ बचाइने छ, त्यो मान्छे मात्रै जोगिने छ भनेर यहाँ भनिराखेको छ। तर यी सबै घटना त हुन्छन्, तर परमेश्वरको राज्यको सुसमाचार, मुक्तिको सुसमाचार सारा संसारका मानिसहरूले, सबै जातिहरूले नसुनेसम्म जगतको अन्त हुँदैन अथवा संसारको अन्त हुँदैन। यो कुरा हामीलाई होसियारी बनाउने कुरा गर्दा गर्दै अहिले हामीले हेरिराखेको चाहिँ सेभेन्थ डे ए होइन, चर्च अफ क्राइस्टको कुरा, ख्रिस्टको मण्डलीको विषयमा हामीले सिक्दै आइराखेका थियौँ। अनि मैले छोटकरीमा भन्दा उनीहरूको मात्रै मण्डली ठिक हो, चर्च अफ क्राइस्टै भनेर नाम राख्नुपर्छ, ख्रिस्टको मण्डली भनेर नाम राख्नुपर्छ। अरू नाम राखेको डिनोमिनेसन सम्प्रदायको कुरा त्यो झुटो हो, उनीहरूले मुक्ति पाउँदैन भनेर उनीहरू सिकाउँछन्। तर हामीले भनिरहेको कुरा के हो? ठाउँको नाम पनि हुनसक्छ, होइन? कोरिन्थीको मण्डली छ, एथेन्सको मण्डली छ, थेसलोनिकीको मण्डली छ, लाओदिसियाको मण्डली छ, फिलिपीको मण्डली छ, गलातीको मण्डली छ, धेरै छ नि। प्रभुले नै दर्शन दिनुभएको होइन। हामीले प्रकाशको पुस्तकमा 3 अध्यायमा हेऱ्यौँ भने 7वटा मण्डलीको दर्शन दिनुभएको छ, ठाउँकै नाउँहरू छन् त्यहाँ, फिलाडेल्फिया, लाओदिसिया, यसरी होइन। के त त्यो मण्डली होइन? तर चर्च अफ क्राइस्टकोले भन्छ होइन। त्यही भएर झुटो शिक्षामा यिनीहरूले गाभ्नु परेको। अनि त्यस कारण हामीले भन्दै आएको चाहिँ ख्रिस्टलाई विश्वास गर्नेहरू नै ख्रिस्टको मण्डली हो। अरू कुराहरू छोडिदेऊ, नामको कुरा होइन, शिक्षा सिद्धान्तको कुरा हो। केमा हामी विश्वास गर्छौँ, कस्तो शिक्षा छ त हाम्रो, त्यो चाहिँ मुख्य कुरा हो। अब हामीले यहाँ हेर्न खोजेको कुरा चाहिँ उनीहरूले झुटो शिक्षा चर्च अफ क्राइस्ट, ख्रिस्टको मण्डली नाम त राम्रो छ, चर्च अफ क्राइस्टकोहरूले के सिकाउँछन् त? अब उनीहरू के भन्छन् त भन्दा, जस्तो उनीहरू भन्छन् मुक्ति पाउनुको निम्ति 5वटा कदमहरू क्रमबद्ध रूपमा एउटा पनि तलमाथि गर्नु हुँदैन। यो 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 1 2 3 4 5 यस्तो गर्यो भने मात्र मुक्ति पाउँछ, एउटा तलमाथि भयो भने मुक्ति पाउँदैन। यस्तो खालको कुरा उनले शिक्षा सिकाएको छ। नम्बर 1 के भन्छ त उनीहरूले? प्रभु येशू ख्रिस्टको सुसमाचार सुन्नुपर्छ। करेक्ट, एकदम ठिक। येशू ख्रिस्टको सुसमाचार सुन्नुपर्छ हैन। हामीलाई पनि भनेको छ रोमी 10:17 त्यहाँ के भनेको छ त? विश्वास सुनाइबाट आउँछ। अनि त्यो विश्वास हाम्रो हृदयदेखि गर्नुपर्छ। साँच्चै हो त्यो, त्यसमा कुनै पनि गलत छैन। हामी पनि मान्छौँ प्रभु येशू ख्रिस्टको सुसमाचार सुनाउनुपर्छ, सुन्नुपर्छ, ख्रिस्ट येशूलाई मेरो प्रभु भनेर विश्वास गर्नुपर्छ, अनि मात्रै मुक्ति पाउन सक्छ। दोस्रो कुरा, जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनेर हृदयदेखि विश्वास गर्नुपर्छ, कारण उहाँ नै हाम्रो सातो बलिदान हुनुभयो, तर तेस्रो दिनमा च्याहानबाट शरीर समेत फेरि जीवित हुनुभयो। त्यो पनि ठिक हो, कुनै नराम्रो छैन, एकदम सत्य हो। जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ है। शिक्षाहरू सिकिसकेपछि, सुसमाचार सुनिसकेपछि हामीले हाम्रो लागि येशू ख्रिस्ट बलिदान हुनुभएको, हाम्रो साटोमा, हाम्रो ठाउँमा उहाँ बलिदान हुनुभएको, हामीलाई बचाउनुको निम्ति, एकदम ठिक, यसमा कुनै प्रश्न छैन है। तेस्रो दिनमा च्यानबाट फेरि जीवित भएर मृत्युबाट जीवित हुनुभएको, पुनरुत्थान हुनुभएको, बौरी उठ्नुभएको कुरा पनि सत्य हो, फरक छैन, एकदम सत्य हो, यहाँसम्म कुनै फरक छैन। तेस्रो कुरा, पश्चाताप गर्नुपर्छ। प्रेरित 10:30 र 31 पद अनुसार सबैजनाले पश्चाताप गर्नु। पश्चाताप गर्नु भन्ने कुरा के हो त? हाम्रो पाप अधर्मलाई स्वीकार गरेर माफ मागेर प्रभु येशू ख्रिस्टमा राख्नुपर्छ, आउनुपर्छ हैन। त्यो एकदम ठिक हो नि, पश्चाताप गर्नुपर्छ। हामीले आफ्नो पापलाई मानिलिनुपर्छ, प्रभुसँग माफ माग्नुपर्छ, प्रभुको रगतले धोई पखाली हामीले माग्नुपर्छ, शुद्ध गर्नुपर्छ। एकदम राम्रो छ, केही फरक छैन यहाँसम्म। चौथो कुरा, प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनेर मुखले पनि स्वीकार गर्नुपर्छ। विश्वास मनमा मात्र राखेर पुग्दैन, हैन। यो कुरा पनि ठिक हो। रोमी 10 को हामीले 9 देखि 10 पदसम्म पढ्दा यो कुरा हामी पाउँदछौँ। येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनेर मुखले पनि स्वीकार गर्नुपर्छ। ठिकै छ, यसमा केही फरक छैन, हैन। स्वीकार नगरिकन त मुक्ति नै पाउँदैन, अनन्त जीवन नै पाउँदैन। ख्रीष्ट येशू मात्रै मुक्तिदाता हुनुहुन्छ। ठिकै हो, यहाँसम्म पनि ठिकै छ। 5 नम्बर, अब 5 नम्बर अलिक फरक होला है। पाप क्षमाको लागि बप्तिस्मा लिनुपर्छ। यहाँ अलिक भुल भयो है। पाप क्षमाको लागि बप्तिस्मा लिनुपर्छ। उनीहरूले पद त राखेको छ, प्रेरित 2:38, प्रेरित 22:16 है। अब हामीले के गर्ने त, कसो गर्ने त? येशूको नाममा बप्तिस्मा ल्याऊ भन्ने जुन कुराहरू गरेको छ त्यसलाई लिएर यो कुरा उनीहरूले बनाएको सिद्धान्त हो है। कस्तो के हो त? त्यस कारणले गर्दा अब भुल चाहिँ के हो त? यो बुँदा नम्बर 5 बाहेक यी माथिका बुँदा सबै एकदम ठिक छन्, जस्तोको त्यस्तै राम्रो छ। तर उनीहरूको भनाइ चाहिँ तलमाथि पनि हुनु हुँदैन। पहिला पश्चाताप गर्ने, त्यसपछि यसलाई विश्वास गर्ने हुँदैन, हैन। त्यस्तै प्रकार प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्ने अनि त्यसपछि पश्चाताप गर्ने, त्यो पनि हुँदैन। एकदम क्रमबद्ध रूपमा यो 1 2 3 4 5 हुनैपर्छ। अनि बप्तिस्मा पनि कहाँ हुनुपर्छ अरे? उनीहरूकै चर्चमा मात्रै, ख्रीष्टको मण्डली भन्ने चर्चमा मात्रै बप्तिस्मा हुनुपर्छ। मुक्ति चाहिँ उनीहरूको चर्चबाट मात्रै बहन्छ, त्यहीँबाट मात्रै मुक्ति पाउँछ। अन्त बप्तिस्मा लिएर मुक्ति पाउँदैन। यस्तै यस्तै कुराहरूले गर्दा यो मानिसलाई झुटो शिक्षामा राख्नुपर्ने भएको हो है। अर्को कुरा यहाँ मुक्ति पाउनलाई र पाप क्षमा पाउनुको लागि बप्तिस्मा अनिवार्य छ अरे। बप्तिस्माले मुक्ति पाउनु त होइन नि। मुक्ति पाएकाहरूले एउटा चिन्हको रूपमा ख्रीष्ट येशूमा हामी मर्यौँ, पुरानो स्वभाव गाड्यौँ, अब उहाँमा फेरि हामी बौरी उठेका छौँ, जीवित भएका छौँ, अब नयाँ स्वभावमा हामी हिँड्नुपर्छ भन्ने एउटा सङ्केत। त्यसको लागि चाहिँ खासमा पानीको बप्तिस्मा लिने हो। तर उनीहरू भन्दछन् पाप क्षमा पाउनलाई हामीले बप्तिस्मा लिनुपर्छ। अब उनीहरूले पदहरू त दिएको छ, हैन, पदहरू त दिएको छ। अनि त्यो कुरा सुन्दा पढ्दा त हो जस्तो पनि हुन्छ, किनभने यो मर्को 16:16, प्रेरित 2:38, 22:16 यी पदहरू हतियारको रूपमा उनीहरूले चलाएको, यी प्रभुले भन्नुभएको छ भनेर, हैन, बप्तिस्माले मुक्ति पाउनेछ, पाप क्षमा पाउनेछ, यी कुराहरू गरेको हामी पाउँदछौँ। उद्धार पाउन तथा पाप क्षमा पाउन उनीहरूकै मण्डलीमा बप्तिस्मा लिनुपर्छ अरे। यो चाहिँ हो भुल है। अन्य मण्डलीमा लिएमा पाप क्षमा हुँदैन, मुक्ति पनि पाइँदैन भनेर उनीहरू सिकाउँछन्। तर उनीहरूले यो एउटा कुरा भुलेका छन् कि कसरी प्रभु येशू ख्रीष्टसँग क्रुसमा टाँगेर मर्ने डाकुलाई प्रभुले प्रतिज्ञा दिनुभयो। के भनेर दिनुभयो? आजै तिमी मसँग स्वर्गमा हुनेछौ। त्यो डाकुले बप्तिस्मा लिने मौकै पाएन, चर्च जाने मौकै पाएन, दशवांश भेटी दिने मौकै पाएन, क्रिस्चियनहरूसँग सङ्गति गर्ने मौकै पाएन। तर पनि प्रभुले भन्नुभयो उनको विश्वासको कारणले गर्दा आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। यो चाहिँ के हो त, हैन? हो, हामीले बप्तिस्मा लिनुपर्छ, लिनु हुँदैन भने होइन। किन लिने? हामी अब ख्रीष्टका भयौँ है भनेर संसारलाई देखाउनको निम्ति एउटा चिनारीको रूपमा पुरानो स्वभावलाई त्यागेका छौँ, अब हामी नयाँ स्वभावमा जिउँछौँ भन्ने एउटा सङ्केत चिन्हको रूपमा चाहिँ हामीले बप्तिस्मा लिने कुरा हो। तर उनीहरू भन्छन् होइन, पाप क्षमाको लागि बप्तिस्मा लिनै पर्छ, नत्र भने हुँदैन। त्यसकारण यो भुल कुराहरू उनीहरूले क्रुसमा टाँगेको डाकुको विषयमा बिर्स्यो, होइन, अरू कुराहरू पनि उनीहरूले बिर्सेको छ। कसरी चाहिँ फेरि प्रेरितको पुस्तकमा पत्रुसले शिक्षा दिँदै गर्दा पानीको बप्तिस्मा लिनु अघि नै होइन सुन्नेहरू पवित्र आत्माले भरिए, विभिन्न भाषा पनि बोले। यसको अर्थ के हो त? यिनीहरूले प्रभु येशू ख्रीष्टलाई हृदयदेखि आफ्नो प्रभु र मुक्तिदाता भने मनमा मात्रै ओ हो रहेछ भनेर मात्रै विश्वास गरेको, सोचेको, लिएको, त्यो उसमा नै प्रभु येशू ख्रीष्टले पवित्र आत्मा दिइसक्नु भएको थियो। हो, ओ हो हो भन्ने मात्रै, प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुँदो रहेछ भन्ने मात्रै कुरा सोच्दा पनि, विश्वास गर्दा पनि उनीहरूलाई पवित्र आत्मा दिइसक्नु भएको कुरा हामी प्रेरितको पुस्तकमा पढ्दाखेरि हामी पाउँदछौँ। त्यस कारणले गर्दा अधर्म, पाप स्वीकार, पश्चाताप, होइन, मान्छेले ए म त यस्तो हुँ, प्रभु मेरो निम्ति मर्नुभयो, त्यति मात्रै स्वीकार गर्यो भने पनि मान्छेले चाहिँ उद्धार मुक्ति पाउन सक्ने कुरा छ। अब हामीहरू सबैजना मुक्ति पाइसकेपछिको कुरा, मुक्ति पाइसकेपछिको कुरा होइन, हामीले असल काम त गर्नुपर्छ, राम्रो काम त गर्नुपर्छ, तर मुक्ति पाउनलाई चाहिँ होइन है। बप्तिस्मा लिने पनि एउटा काम जस्तो विधि पुर्याएको, तर त्यो मुक्तिको निम्ति होइन, तर मुक्ति पाएकाहरूले गर्नुपर्ने कामहरूको विषयमा यहाँ कुरा बताएको हामी पाउँदछौँ। रोमी 3:28 पावलले यसरी लेख्छन्, यसकारण व्यवस्थाको कर्म बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्छौँ, विश्वास गर्छौँ। है, पावलले धेरै आर्गुमेन्ट गर्दै गएको छ। रोमीको पुस्तक तपाईँ पढ्नुहोस्, गलातीको पुस्तक पढ्नुहोस्, एफिसीको पत्र पढ्नुहोस्। अनुग्रह, प्रभुको अनुग्रहमा हाम्रो विश्वास, विश्वासद्वारा मात्रै हो। बप्तिस्मा लिएर पनि होइन, काम गरेर पनि होइन, विधि पालन गरेर पनि होइन, ख्रीष्ट येशूमा विश्वास गरेको कारणले मात्रै मान्छेले मुक्ति पाउन सक्छ। अब काम गर्नेको ज्याला निगाह होइन, होइन, काम गर्नेको त ज्याला त काम गरेको बापत पाउनु पर्ने त्यो निश्चित कुरा हो, त्यो ज्याला हो, यो निगाह होइन, अनुग्रह होइन। तर अधर्मीलाई धर्मी ठहराउने माथि विश्वास गर्ने चाहिँ त्यसको विश्वास नै निगाह हो अनि उसको धार्मिकता हो र ऊ धर्मी ठहरिन्छ भने रोमी 4:4-5 पावलले बुझाएको छ। यस्तो मानिसहरूलाई कन्भिन्स गर्नुपर्ने, उनीहरूलाई बुझाउनु पर्ने अनि यो कुराहरू छ। त्यस कारणले गर्दा पावलले अब्राहमको जीवनबारे पुरा व्याख्या गर्छन्। अब्राहम यस्तो थियो, उस्तो थियो, कसरी विश्वासीद्वारा अब्राहम धर्मी ठहरिए, विश्वासीद्वारा नै होइन सबै अब्राहमले गरे। यी सबै कुराहरू अब्राहम विश्वास नै, विश्वास नै, विश्वास नै द्वारा मुक्ति र विश्वासको निम्ति नै आधारभूत कुरा है, विश्वास बाहेक अरू होइन भनेर यहाँ भन्दै सिकाउँदै गइरहेको कुरा हामी पाउँदछौँ। बाइबलको सम्पूर्ण भागले मुक्ति विश्वासबाट मात्रै पाइन्छ भनेर सिकाउँछ है। रिफर्मेसनको उसमा हामीले पढ्दा पनि सोला ग्रेसिया होइन, ग्रेस अनुग्रहबाट मात्रै, यो सबै अनुग्रहबाट मात्रै हो। सोला फिदिया विश्वासद्वारा मात्रै। त्यसकारण यो कुरा हामीले जान्नु पर्यो, बुझ्नु पर्यो। जहाँ बप्तिस्मा लिनै पर्छ भनेको छैन। उद्धार मुक्ति पाएको व्यक्तिले प्रभुले दिनुभएको विधि पुरा त गर्छ नै, बप्तिस्मा लिनु पर्दैन भनेर हामीले भनेको त होइन। तर बप्तिस्माले मुक्ति मिल्दैन, मुक्ति पाइँदैन, मुक्ति पाउने चाहिँ होइन। किनभने यूहन्ना 1:12-13 सुसमाचार यूहन्ना 1:12 के भन्छ, जसले उहाँमाथि विश्वास गरे परमेश्वरले उनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अधिकार दिनुभयो। यो कुनै मानिसको होइन एउटा सम्बन्धबाट रगतबाट जन्मेको होइन, तर पवित्र आत्माबाट जन्मिएको हुन्छ। यूहन्नाको 3:16 पद हामी सबैलाई थाहा छ। परमेश्वरले संसार यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई पठाउनु भयो, जो जसले उहाँमाथि विश्वास गर्दछन् प्रत्येक नाश हुँदैन तर अनन्त जीवन पाउँछ। यो कुरा धेरै ठाउँमा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि यो चर्च अफ क्राइस्ट भन्ने झुटा शिक्षकहरूले सेवा आराधना चलाउँदा के के गर्छन् त भनेर हामीले अर्को दिनमा हेर्नु पर्ला। आजको समय अनुसार हामी यहाँसम्म राख्नेछौँ। प्रभुले तपाईँ हामीलाई आशिष दिउन्। बाइबल अनुसार मिल्छ कि मिल्दैन, जहिले पनि कोही मान्छे आएर तपाईँलाई सिकाउन चाहन्छन्, बताउन चाहन्छन् भने, नचिनेको मान्छे आउँछ भने तपाईँले मनमा राख्नुहोस्, होसियार हुनुहोस्, बाइबलसँग दाँच्नुहोस्, सुरक्षित रहनुहोस्, अरू विश्वासीलाई पनि तपाईँले सुरक्षित राख्नुहोस्। हस्, आजलाई यति नै राख्छु। परमेश्वरले तपाईँ हामी सबैलाई धेरै धेरै आशिष दिउन्। जय मसीह, नमस्कार छ, धन्यवाद।